पहिले पहिले हामीले नै निकालेका चुरासँग साटेर खाइयो त अत्यन्त महँगो चिज रहेछ।
ए
हामीले घाँस काट्न जाँदाखेरि डल्ला डल्लै निकालेर फालेका चिज पछि लिम्बू ल्याएर चुरासँग साटे, खजाना भन्दा पनि अत्यन्त महँगो चिज रहेछ नि।
जस महँगो खजानै हो नि त, तर यहाँ अहिले पनि पाउँछ त्यो।
अब भनेर के भनेर साध्यै छैन त्यसको। अहिले छ नि सर, यहाँ कहाँ नहुनु।
ए भनेपछि यहाँभित्र चाहिँ सुन खानी पनि छ अहिले पनि?
अहिले नै पनि लजाइन्छ पनि आउँछ सर।
यो प्रमाणित तपाईँले स्वयं सुन्नुभएको।
प्रमाण, मेरो प्रमाण ल।
दर्शकवृन्दहरू सम्पूर्णमा नमस्कार अनि गुड मर्निङ। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको दक्षिणी बेलमा रहेको जन्तेढुङ्गा गाउँपालिकाको केन्द्र चिसापानी बजारमा रहेका छौँ। चिसापानी बजार खोटाङ जिल्लाको दक्षिणी बेलमा रहेको एउटा ऐतिहासिक बजार पनि हो, निकै पुरानो बजार पनि रहेको छ। र जन्तेढुङ्गा भन्ने बित्तिकै तपाईँहरूले यसको कुनै महत्त्व बुझी पनि हाल्नुभयो होला यो टाइटलबाटै, नामबाटै। जन्तेढुङ्गा गाउँपालिकामा चाहिँ यस्ता रोचक ऐतिहासिक स्थलहरू प्रशस्तै रहेका छन्। त्यसमध्ये हामीले जन्तेढुङ्गाकै छुट्टै दृश्यहरू समेटेर भिडियो केही समय अगाडि प्रस्तुत गरिसकेकै छौँ। तर आज चाहिँ हामी यही जन्तेढुङ्गा गाउँपालिकामा लुकेरै रहेका यस्ता रोचक रोचक ठाउँहरू तपाईँहरूमाझ प्रस्तुत गर्न जाँदैछौँ, जुन दृश्य हेरेपछि तपाईँहरू नै तीन छक्क पर्नुहुनेछ। यहाँ चाहिँ सुन खानी लगायतका विभिन्न खानीहरू भएका, विभिन्न धातुहरू भएका पहाडहरू लगायत एकदमै रहस्य नै रहस्यले भरिएका ठाउँहरू पनि प्रशस्तै रहेका छन्। र आज चाहिँ हामी तिनै ठाउँहरूको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ र त्यसबारेमा पनि जानकारी दिने प्रयास गर्दैछौँ। त्योभन्दा अगाडि चाहिँ हामी चिसापानी बजारको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्दैछौँ। खोटाङ जिल्लामा जम्मा 10वटा स्थानीय तहहरू रहेका छन्, जसमा 2वटा नगरपालिकाहरू रहेका छन् भने 8वटा गाउँपालिकाहरू रहेका छन्। तिनै 8वटा गाउँपालिकाहरू मध्येमा जन्तेढुङ्गा गाउँपालिका पनि एउटा महत्त्वपूर्ण गाउँपालिका हो। जन्तेढुङ्गा गाउँपालिकाको केन्द्र चिसापानी बजारमा अहिले हामी रहेका छौँ र खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट जन्तेढुङ्गा गाउँपालिकाको केन्द्र चिसापानी बजार आउनको लागि करिब 75 किलोमिटरको अफरोड बाटोको यात्रा गर्नुपर्ने हुन्छ। यो चाहिँ खोटाङ जिल्लाको दक्षिणी बेलमा रहेको एउटा महत्त्वपूर्ण बजार पनि हो। चिसापानी बजार निकै पुरानो बजार भएको कारणले यो बजारलाई ऐतिहासिक बजारको रूपमा पनि मानिन्छ अनि यो बजारमा प्रत्येक शनिबार ठुलो हाट बजार पनि लाग्ने गर्दछ। हामीले चिसापानी बजारको केही दृश्यहरू अवलोकन गरिसकेका छौँ र अब चाहिँ हामी जन्तेढुङ्गा गाउँपालिकामै रहेका रोचक एवं रहस्यमय ठाउँहरूको दृश्यहरू अवलोकन गर्न त्यतैतर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ होङमा पोखरी भएको स्थानमा आइसकेका छौँ। यो पनि जन्तेढुङ्गा गाउँपालिका अन्तर्गतै पर्छ र यो पोखरीमा चाहिँ रातो माछाहरू पनि प्रशस्तै देख्न सकिन्छ। अहिले पनि पोखरीको वरिपरि रातो माछाहरू खेलिरहेको दृश्य देख्न सकिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, यो पोखरी कसरी उत्पत्ति भयो, यो पोखरीको महत्त्व के छ, धार्मिक महत्त्व भन्ने विषयमा चाहिँ हामी हाम्रो मोहन सरसँग केही जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्नेछौँ। सर, यो पोखरीको विषयमा अलिकति जानकारी गराइदिनु न।
हजुर धन्यवाद सर। अहिले हामी चाहिँ यो होङमा पोखरीमा छौँ।
हजुर।
यो होङमा पोखरी अब मैले सुनेसम्म चाहिँ योभन्दा अगाडि अरूले पनि थुप्रै किंवदन्तीहरू थाहा होला, अरू मभन्दा ज्येष्ठ मान्छेहरूलाई, तर अन्यथा नहोस् होङमा पोखरीको बारेमा फेरि यता नजिकको साथीभाइले हेरेर मोहनले यसो भनेछ भनेर, तर मैले जे सुनेको त्यो भन्ने हो। यो होङमा पोखरी अब कहिले उत्पत्ति भयो भन्ने चाहिँ थाहा छैन होइन, अब त्यो उत्पत्ति भएको कुरा।
थाहा छैन। हजुर।
तर यो होङमा पोखरी बसाइ गएको पोखरी भनेर चिनिन्छ सर है।
ए, बसाइ गएको।
बसाइ यहाँ चाहिँ अब सुत्केरी भएको छोरी मान्छेले चाहिँ नुहाइदिएको अरे यहाँ जस फोहोर भएर, अनि चाहिँ यो पोखरी बसाइ जाँदाखेरि चाहिँ ठुलो पानी परेर अनि रातको 12 बजे चाहिँ ऊ त्यो परतिर अहिले बाँध मालेर गरिएको छ होइन, त्यो पाटोबाट फुटेर गएको अनि बाना बाजा पञ्चे बाजा बजे जस्तो बजेको थियो अरे। त्यसरी त्यहाँदेखि गएर तल हाम्रो गाउँमा त डाँडा खर्क भन्छ नाडे मान्छेमा हो, त्यहाँ गएर चाहिँ एक रात बास बसेको।
हजुर।
अनि एक रात बास बस्दाखेरि त्यहाँ साँच्चीकै पोखरी जस्तो ठाउँ छ, पानी नभएको, तर त्यहाँ एक रात बास बसेको।
छ। ए।
अनि त्यहाँदेखि फेरि अनि बास बसेर गएर चाहिँ रौता पोखरीमा उत्पत्ति भएको भन्ने कथा छ। जस्तो उदयपुरको रौता पोखरी अब तर त्यो अब किंवदन्ती न हो, सत्यता के हो थाहा छैन।
ए।
त्यसरी होङमा पोखरी बसाइ गएको भन्ने कथा।
ए अनि यो पोखरीमा चाहिँ रातो माछा पनि पाइँदो रहेछ नि।
हजुर, रातो माछा अब तपाईँले आफैले भिडियो गर्नुहोला, प्रशस्त पाइन्छ।
हजुर, हो हो हो।
अनि यहाँ चाहिँ पञ्चकन्या देवी भनेर चाहिँ पूजा गर्नुहुन्छ उ त्यहाँ थानमा
अनि होङमा भनेको चाहिँ किराँतीहरूको चाहिँ रानी भन्ने एउटा ऊ हुन्छ नि है, त्यसको।
हो। अब चाहिँ हामी होङमा हाङमा भनेको अब होङमा अथवा हाङमा चाहिँ बान्ताले हाङमा भन्छ, सायद पुमाले होङमा भन्छ। हाङमा भनेको चाहिँ महारानी हो क्या, देवीलाई पुजेको भनौँ न।
महारानी।
हो त्यसरी अब चाहिँ पर्वतीय भाषामा पनि महारानी भनेर चाहिँ देवीहरूलाई पुज्ने गरिन्छ नि त होइन। हाङमा भनेको नि हाम्रो भाषामा चाहिँ महारानी भनेको है।
ए हजुर हजुर। ए यहाँ चाहिँ होङमा देवीको थान पनि रहेछ होइन त?
यहाँ पञ्चकन्या देवी पुज्नुहुन्छ।
ए पञ्चकन्या देवी।
हजुर,
ए अनि यो पोखरी यस्तो उराट लाग्दो ठाउँमा बिचमा कसरी उत्पत्ति भयो? यहाँ पानी कहाँबाट, स्रोत कहाँ छ यसको?
पानी यहीँ नै हुने हो। अब पहिला त त्यत्रो अब शक्तिशाली हुनुहुन्थ्यो अरे होइन त्यतिखेर। अनि पछि चाहिँ अब यो अलिकति त्यो उत्पत्ति के अरे बसाइ जाँदाखेरि अब त्यहाँ भत्केको ठाउँ चाहिँ यता वाल लगाएपछि पोखरी जमेको छ, न पानी त्यता जान्थ्यो, पानी यहीँ उत्पत्ति हुने हो। अब थोरै एउटा चाहिँ हाम्रो धामीहरूले भनेअनुसार चाहिँ अब यो बाहिर देखाइने पोखरी होइन सर, यहाँदेखि अलिक परतिर टावर छ होइन, टावर अथवा हाम्रो टावर डाँडा हो, त्यहाँ मुनिको चाहिँ भित्र चाहिँ धामीहरूले वैदिक उहाँहरूले भने जस्तो, हामी झाँक्रीहरूले भने जस्तो त्यहाँ ठुलो चाहिँ पोखरी छ अरे।
टार टावर।
त्यो चाहिँ भित्र देवी देउता बस्ने, यो त बाहिरको पोखरी भयो।
हजुर।
त्यहीँबाट चाहिँ यता सबै यो हाम्रो खुट्टा एरिया, यो एरिया पानी सञ्चार भएको छ भन्छन्। त्यहाँ चाहिँ ठुलो तलाउ छ, त्यहाँ चाहिँ मुन्दुमले पनि त्यहाँ चाहिँ भन्छ। तलतिर एउटा चाहिँ ढुङ्गाको ऊ पनि देखिन्छ, दैलो जस्तो। त्यहाँ चाहिँ देवी देउताको शिला पनि भेटेर ल्याउनु भएको एकजना हाम्रो बजारमा हुनुहुन्छ होइन, बुढाथोकी दाई हुनुहुन्छ। हो त्यस्तो क्या, त्यो चाहिँ एकदम चाहिँ अदृश्य पोखरी हो।
भनेपछि त्यहाँ चाहिँ अदृश्य पोखरी छ।
हजुरले ठिक भन्नु, मैले अघि भन्नु अदृश्य पोखरी रहेको र धामी झाँक्रीहरूले त्यहाँ चाहिँ देउता छन् भन्ने गरेको पाइन्छ। यहीँ नजिकै र यो त्यही पोखरीको बाहिरी रूप थियो यहाँ भन्ने गरिन्छ है सर।
ए ए हुन्छ, जानकारी गराउनु भयो।
हजुर,
अब हामी अझै रोचक स्थानतर्फ नै लागौँ है त।
हस् सर।
हस्। होङमा पोखरीको दृश्यहरूलाई केही बेर अवलोकन गरियो। साथै होङमा पोखरीको रोचक रहस्य र तथ्यहरूको बारेमा पनि स्थानीय साथी मोहन सिप्तुवाङबाट महत्त्वपूर्ण जानकारीहरू लिएर अब हामी अगाडि नै बढ्दैछौँ। अब हामी कुइभिर क्षेत्र प्रवेश गर्दैछौँ। कुइभिर चाहिँ एउटा जन्तेढुङ्गा गाउँपालिकाकै महत्त्वपूर्ण धार्मिक एवं ऐतिहासिक स्थल पनि हो भने पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण क्षेत्र हो। हामी सर्वप्रथम कुइभिरमा गएर त्यहाँको महत्त्वपूर्ण दृश्यहरू अवलोकन गर्दै त्यसबारेमा जानकारी लिनेछौँ। त्यसपछि हामी अझै अद्भुत क्षेत्रहरू तपाईँहरूमाझ प्रस्तुत गर्न अगाडि बढ्नेछौँ। हामी अहिले चाहिँ यो कुइभिर भन्ने चोकमा आइसकेका छौँ र यहाँनिर चाहिँ एउटा गाउँ बस्ती छ, एउटा सानो बस्ती। अनि अब यहाँबाट चाहिँ हामी यता पाखै पाखातर्फ अगाडि बढ्छौँ, भिरै भिरको बाटो हुँदै अनि कुइभिर पुग्नेछौँ। र यो गाउँबाट यतापट्टि पनि जाने बाटो छ, यताबाट चाहिँ भोजपुरतर्फ पनि जान सकिन्छ र हामी चाहिँ अब यतातर्फ जाँदैछौँ। अब चाहिँ हामी डाँडाबाट यता जङ्गलतर्फ लाग्दैछौँ, तर यता पनि बाइक जान्छ, त्यसैले गर्दा हामीलाई सहज पनि भएको छ। र यो कहाँसम्म जान्छ थाहा छैन, अगाडि बढिरहेका छौँ र हामी रोचक स्थानहरू प्रवेश गरेर तपाईँहरूलाई यसको बारेमा महत्त्वपूर्ण जानकारीहरू पनि दिनेछौँ। ऐसेलुले घोचेर मार ल है, यसरी हामी ऐसेलु घारीबाट ऐसेलुले घोचिरहेको छ काँडाले र पनि बाइक लिएर जाँदैछौँ। हामी अहिले चाहिँ यो कुइभिरको सिरानमा आइसकेका छौँ। यहाँनिर अगाडि एउटा सिद्ध थान पनि रहेको देख्न सकिन्छ र यहाँसम्म चाहिँ हामी झोरघारी छिचोल्दै छिचोल्दै भए पनि बाइकमै आयौँ र अब यहाँ बाइक थाती राखेर हामी कुइभिर भएको क्षेत्रतर्फ जाँदैछौँ।
र हामी सर्वप्रथम कुइभिरको बारेमा रोचक तथ्य, रहस्य र यसको महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ। त्यसपछि हामी खजानै खजाना भएको क्षेत्रतर्फ पनि जानेछौँ। यहाँबाट उता जाँदा चाहिँ डेढ जोनै हो।
हजुर सर, अलिक अब युवाहरू चाहिँ जान सक्नुहुन्छ होइन, यहाँ देउरालीहरू छ अब तल।
हजुर
अब तपाईँ हामी पनि कोसिस गरौँ, सकिन्छ भने जाउँला, नभए माथिबाटै चाहिँ ड्रोनबाटै गरौँला है।
हजुर, नभए ड्रोनबाट भए पनि हेरौँ होइन।
ल हामी जाँदैछौँ।
ल हामी दर्शकवृन्द अब जाँदैछौँ। हेर्नु है कस्तो डेन्जर छ ठाउँ। यहाँबाट अब युवाहरू आँटिलो मान्छेहरू सक्छन्, अरूलाई गाह्रै छ भन्दै हुनुहुन्छ मोहन सरले पनि। र मलाई यहीँबाट हेर्दा रिगाटा लाग्ला जस्तो भइरहेछ हेर्नु है। अनि त्यही पनि हामी प्रयास गर्दैछौँ कहाँसम्म सकिन्छ जान, र यसरी लाग्दैछौँ है भिरै भिरबाट।
ढुङ्गाको भिर
हेर्नु है, यो चाहिँ माथि ड्रोनबाट हेरे जस्तो देखिन्छ, तर यो चाहिँ मैले क्यामेराबाटै हेरेको है। अब ड्रोनबाट हेर्न त बाँकी नै छ।
तलबाट आएको भए साल्पा सिलिचुङको टुप्पा पुगे जस्तै भयो नि त सर।
हो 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 हो।
दुईचोटि कि तिनचोटि जानुभयो सर साल्पा सिलिचुङ?
ए उयो तल हो जाने चाहिँ?
हजुर, ऊ त लु त्यो तल्लो चाहिँ हेर्नु त उहाँ त नागस्थान, ए यस्तो यता हेर्नु नागस्थान।
आमामा कस्तो डेन्जर रहेछ। आमामामामा, ल जाउँ जाउँ, त्यहाँ त पुग्नै पर्छ।
यहाँ पनि देउराली छ, तै देउराली नि देउराली देख्नुहुन्छ।
ए यो चाहिँ देउराली।
यहाँ माथि पनि पूजा गर्नुहुन्छ सबै।
ओहो, ल हेर्नु है दर्शकवृन्द।
लु मलाई चाहिँ डर लाग्यो मन सर, अब यत्तिकै जाने हो मान्छे, लु म त नसकेको।
ओहो, सकिन्छ त?
यता भिरबाट छैन उता।
आमामामा, यो त मापारुङ भिरको त राजा पो रहेछ त यो त।
लु सर म चाहिँ डराएँ जाने हो, मान्छे पुग्छ नि पुग्न चाहिँ हेर्नु, त्यहाँ बसेर खाने गर्ने पनि गर्छन् हो।
हो, एहे पुगेकै रहेछ नि त त्यहाँ। प्रेमी जोडी जाँदा झन् कस्तो हुन्थ्यो होला। ल हाम्रो दुईजना साथीहरू चाहिँ जाँदै हुनुहुन्छ। हामी चाहिँ अब मोहन सर र म चाहिँ जान सकेनौँ, हार खायौँ। अनि यहाँ हेर्नु है कस्तो ठाउँमा छ हामी जानुपर्ने ठाउँ चाहिँ खासमा।
उहाँहरू पुग्ने ठाउँ चाहिँ उहाँ पर छ।
तर अब हामी यहाँबाट ड्रोन सट मार्फत यो दृश्य हेर्छौँ र साथीहरू तल जाँदै हुनुहुन्छ, उहाँहरूले क्यामेरामा भिडियो क्लिपहरू ल्याउनु हुनेछ। क्यामेराबाट खिचेर ल्याउँ है। सर, यो कोही भिरको बारेमा रोचक जानकारीहरू गराइदिनु न।
हस्, नमस्ते मनोज सर। पहिलो कुरा त आज यो कुइभिर आइपुग्यौँ तपाईँसँग, म एकदम खुसी छु, किनभने यो हाम्रो किराँतीहरूको चाहिँ एकदम मुन्दुमी स्थल हो।
हजुर हजुर
जसरी तपाईँ साल्पा सिलिचुङ पनि आफै पुग्नुभयो पटक पटक, साल्पा सिलिचुङलाई जसरी किराँतीहरूको चाहिँ एउटा मुन्दुमी स्थल भनेर चाहिँ मुख्य मुन्दुमी स्थल भनेर चिनिन्छ होइन, त्यस्तै यो हाम्रो एकदमै हाम्रो ठाउँमा रहेको तर अलिकति प्रचार प्रसार नभएको होइन, कुइभिर पनि हाम्रो किराँती मुन्दुम अनुसार चाहिँ यसलाई मुन्दुमी स्थलकै रूपमा लिइन्छ र हाम्रो किराँत मुन्दुम अनुसार चाहिँ यो कुइभिरलाई चाहिँ बेच्छु भनेर भन्ने गरिन्छ।
हजुर। बेच्छु।
हजुर
हजुर। अनि यहाँ चाहिँ वन झाँक्री बस्ने अनि गाउँका मान्छेहरूलाई झाँक्रीले ल्याएर चाहिँ पछि धामी बनाएर बिजुवा बनाएर चाहिँ पठाउने भन्ने पनि यसको किंवदन्ती छ नि, के हो यो चाहिँ?
एकदमै सर, यो यथार्थ हो। अब हाम्रो चाहिँ किंवदन्ती अनुसार चाहिँ मैले सुने जानेसम्म चाहिँ यहाँ पहिला पहिला शक्ति हुँदाखेरि चाहिँ यहाँ लेमलेम्माले लिएर आउनुहुन्थ्यो अरे होइन।
हजुर।
अनि लिएर आएको मान्छे चाहिँ 7-8 दिन, 15 दिन, 21 दिन सम्म चाहिँ राखेर चाहिँ धामी बनाएर पठाउने गरेको भन्ने किंवदन्ती छ। कतिपय हराएका मान्छेहरू चाहिँ अब यहाँ आफ्नो परिवार खोज्न आउँदाखेरि पहिला पहिला चाहिँ धेरै बाँसहरू लगाएर पनि ठुलो कोही उहिलेको अब नडराउने पुर्खाहरूले चाहिँ त्यहाँ चाहिँ त्यो गुफामा पसेर हेरेको अरे भन्ने पनि सुनियो। तर अब तपाईँ र म त अघि डरायौँ, जान सकेनौँ यहाँ माथिबाट त भने त्यस्तो ठाउँ छ नि त यहाँ।
हजुर। साथीहरू जानुभयो। अनि त्यो गुफाभित्र चाहिँ वन झाँक्री बसेको?
बनझाक्री बस्ने, अनि यहाँ चाहिँ धामी नै बस्ने। पहिला पहिला यहाँ चाहिँ थाल ढोल बजेको आवाज पनि सुनिन्थ्यो अरे।
हजुर।
अनि यहाँभित्रको चाहिँ अब सुने अनुसारको यथार्थ चाहिँ भित्र ठुलो पानीको पोखरी छ अरे, अनि ढुङ्गै ढुङ्गाको दरबार घरभित्र हुने होइन, अनि धारा छ अरे, अनि यहाँ चाहिँ अरू धातुहरू सुन, तामा, पित्तल लगायतका आदि पनि त्यहाँभित्र छ है मुन्दुमले भनेर चाहिँ ठुल्ठुलो जान्ने धामीहरूले भनेको कुरा पनि छ सर।
ए भनेपछि यहाँभित्र चाहिँ सुन खानी पनि छ?
सुन जस धातुहरू छन् भन्ने छ। अनि यहाँभित्र चाहिँ ठुलो ठुलो सर्प खजुरो पनि बसेको छ।
बसेको छ।
अनि यहाँ चाहिँ देवी देवताको रूपमा भन्ने गरिन्छ। अब त्यो अघि ढुङ्गाको आकार पनि यस्तो नाग आकारको छ नि त त्यहाँ होइन, गुफामा तपाईँले अघि भिडियोबाट हेरिहाल्नुभयो।
भने अनि कस्तो नागको जस्तो। अनि खास गरी यो महत्त्वपूर्ण चाहिँ कसरी भने किराँतीहरूको मुन्दुमी स्थलको रूपमा महत्त्वपूर्ण छ।
मुन्दुमी स्थल म जोड्छु। अहिले पनि हाम्रो यो एरियाको जति पनि धामीहरू हुनुहुन्छ नि, धामी बस्दाखेरि यो ठाउँमा मुन्दुम गाएर आउनुहुन्छ, यहाँ नआई धामी बस्नै सक्नुहुन्न, बेच्छु आइपुग्नै पर्छ, फलाक्नुपर्छ, यहाँ आएर यहाँ आउनु पनि पर्छ, यहाँबाट उहाँहरू फर्किनु पनि हुन्छ।
ए भनेपछि यहाँ ए मुन्दुममा फलाक्दै जाँदा यहाँको यो ठाउँको नाम पनि आउँछ।
अनि गाउँदै गाउँदै साल्पा सिलिचुङ नै पुग्ने हो उहाँहरू।
पुग्नुहुन्छ। ए हजुर।
हाम्रो मुन्दुम त्यस्तो हो, माथि जाँदाखेरि हिमाल साल्पा हुँदै जाने हो, तल जाँदाखेरि समुद्रसम्म जानुहुन्छ होइन, उँधौली उँभौली भन्छ।
हजुर।
त्यस कारण उँभो बग्दाखेरि यताको धामीले बेच्छु आउनै पर्छ, बेच्छुको सिली गर्नै पर्छ, बेच्छुको यारी काट्नै पर्छ, त्यस्तो चाहिँ मुन्दुमी स्थल हो यहाँ लेमलेममा बस्ने ठाउँ।
ए हजुर। अनि कुइभिर चाहिँ कसरी नामाकरण भयो
अनि कुइभिर चाहिँ अब यो अब भिर भएर पनि अब कुहिरो लाग्ने भिर भने होला होइन, त्यो चाहिँ नेपाली भाषामा चाहिँ कुहिरो लागिरहन्छ यहाँ बादल होइन।
अथवा केही होला? हजुर।
अनि यो ठाउँ चाहिँ अर्को हिसाबले अर्को मैले तपाईँलाई मुन्दुमी हिसाबले पनि भने, अर्को छर्लङ्ग बुझ्ने गरी यहाँ प्रत्येक वर्ष चाहिँ तिहारको औँसीको दिन औँसी बजार लाग्छ।
ए यहाँ बजार लाग्छ?
हजुर, यहाँ लाग्ने थियो, तर यहाँ चाहिँ अप्ठ्यारो ठाउँ भएर अलिक माथिसम्म ठाउँमा सारिएको छ।
ए डाँडामा लाग्छ।
तर प्रत्येक साल यो चाहिँ यहाँ मेला लाग्नुको कारण मैले थाहा पाएसम्म चाहिँ अब त्यो चाहिँ लक्ष्मी पूजाको दिन।
हजुर
अनि यहाँ चाहिँ हाम्रो जस्तो यो खोटाङ जिल्लाको तपाईँलाई थाहा छ सावाखोला अन्न भण्डार भनेर चाहिँ चिनिन्छ नि, यहाँबाट ठ्याक्क सावाखोला यसरी त्यो यो चाहिँ नागरूपले जस्तो हेरेको छ होइन।
हो।
अनि हाम्रो खुट्टा एरिया हो, यहीँबाट चाहिँ बगेको पानी चाहिँ काभ्रे खोला भएर बग्छ तल होइन। काभ्रे खोलाले गर्दाखेरि यो हाम्रो तल खुट्टा गाउँ सबै चाहिँ सिन्चित भएको ठाउँ हो होइन, यता कात्तिकेतिर पनि सबै।
हजुर।
र यो हाम्रो एरिया भनेको खुट्टामा धेरै अन्न हुने ठाउँ हो, अन्न हुने ठाउँ होइन, सावाखोला भयो। यो चाहिँ यता लक्ष्मीले उता हेरेको भन्ने छ क्या। मैले जोड्न खोजेको प्रसङ्ग तपाईँलाई के हो भने प्रत्येक तिहारको लक्ष्मी पूजाको दिन यहाँ औँसी बजार पनि लाग्ने।
हजुर।
अनि यो चाहिँ कुइभिरको चाहिँ देवी देवताले लक्ष्मीको बास भएको ठाउँले लक्ष्मीले खुट्टातिर हेरेको, खुट्टातिर चाहिँ लक्ष्मीले पाइला राखेको देखाएको हुनाले चाहिँ खुट्टामा बढी अन्न हुने ठाउँ भन्ने किंवदन्ती छ। जस्तो यहाँ घोर्ले पनि यता नजिक छ हाम्रो चाहिँ होइन, त्यहाँ सुन्तला खेती टन्न हुन्छ।
हजुर।
यो चाहिँ एकदमै आम्दानीको स्रोत हुने ठाउँ हो। सावाखोलादेखि घोर्लेसम्म खुट्टा एरिया हेर्दाखेरि अन्न पनि हुने ठाउँ, फलफुल पनि हुने ठाउँ, सावाखोला चाहिँ अन्न भण्डार पनि हुने ठाउँ, सबै यो चाहिँ लक्ष्मीले बास गरेको भन्ने भनाइ छ सर अर्को हिसाबले।
भन्ने पनि छ।
हस्,
हस्, धन्यवाद। र अझै हाम्रो भिडियो सकिएको छैन दर्शकवृन्द, अब हामी अझै रोचक स्थान जान बाँकी नै छ र उहाँ हाम्रो मोहन सरलाई धेरै धन्यवाद दिँदै अब हामी अगाडि नै बढ्दैछौँ। हामीले जन्तेढुङ्गा गाउँपालिकामै लुकेरै रहेको धार्मिक एवं पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण स्थान कुइभिरको दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ। साथै कुइभिरको बारेमा केही रोचक अनि महत्त्वपूर्ण जानकारीहरू पनि स्थानीयहरूबाट लिइसकेका छौँ। र अब चाहिँ हामी हाम्रो मुख्य गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। अब हामी खजानै खजाना भेटिने ठाउँतर्फ अगाडि बढ्दैछौँ। हामी तपाईहरुलाई यस भिडियोमा एउटा यस्तो प्रकृति, एउटा यस्तो भूगोल पनि प्रस्तुत गर्नेछौँ जुन दृश्य हेरेपछि तपाईहरु नै तीन छक्क पर्नुहुनेछ। खोटाङ जिल्लामा पनि यस्तो ठाउँ रहेको रहेछ भनेर तपाईहरु पनि स्वयं आश्चर्यचकित नै हुनुहुन्छ। अब हामी त्यही ठाउँतर्फ जाँदैछौँ र त्यसबारेमा महत्त्वपूर्ण जानकारीहरू पनि त्यहाँका स्थानीयहरूबाट लिने नै छौँ। अहिले चाहिँ हामी यो खार्तिङ भन्ने गाउँमा आइसकेका छौँ दर्शकवृन्द। यो चाहिँ जन्तेढुङ्गा गाउँपालिकामै पर्छ, खाप्तिङ भन्ने गाउँ।
खाप्तिङ खाप्तिङ।
र यहाँ चाहिँ घरहरू छन् पातला पातला र धेरैजसो घरहरू बसाइसराईले प्रभावित भएका छन्, रित्तो अवस्थामा पनि छन्। र अब हामी तपाईँहरूलाई एउटा यस्तो रोचक दृश्य प्रस्तुत गर्दैछौँ जुन हेरेपछि तपाईँहरू आफै तीन छक्क पर्नुहुनेछ। नेपालमा यस्तो भूगोल पनि रहेछ भनेर तपाईँहरू अचम्मित हुनुहुनेछ। र हामीसँग चाहिँ स्थानीयवासीहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूबाटै त्यो दृश्य प्रस्तुत गर्दै यस विषयमा जानकारी पनि लिँदैछौँ। हामी खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका अन्तर्गत पर्ने खाप्तिङ गाउँमा पुग्दा त्यहाँका स्थानीयवासीहरू पनि निकै उत्साहित भएर भेला हुनुभएको रहेछ। यो क्षेत्रको भूगोलहरू हेर्दा निकै अनौठो अनि निकै पृथक किसिमको पनि देखियो। खास गरी माथि हिमालय क्षेत्रहरूमा हुने भूगोल जस्तै यताको भूगोल पनि निकै पृथक र अनौठो थियो। माथि माथितर्फ हेर्दा अग्ला अग्ला चट्टान र भिरहरू पनि देखिरहेका थिए भने तलतर्फ निकै गहिरो खोजहरू पनि देखिरहेका थिए। कतिपय ठाउँहरूमा त यहाँका स्थानीयहरू समेत पुग्न नसक्ने खोजहरू पनि रहेका रहेछन्। अनि यो क्षेत्रमा चाहिँ खास गरी विभिन्न किसिमका धातुहरू पनि भेटिने कुरा स्थानीयहरूबाट हामीले बुझ्यौँ। साथै यही क्षेत्रमा वरिपरि कतै विभिन्न किसिमका आवाजहरू आउने ठाउँहरू पनि रहेको कुरा स्थानीयहरूबाट हामीले जानकारी प्राप्त गर्यौँ। अनि यो क्षेत्रमा सेतो शिलाजित र कालो शिलाजित अनि पहेँलो समेत शिलाजित पाइने कुरा पनि स्थानीयहरूबाटै हामीले बुझ्यौँ। अनि यही क्षेत्रमा माथितर्फ एउटा भिरको चट्टानमा निकै अद्भुत गुफा पनि देखिरहेको थियो, जुन क्षेत्रमा चाहिँ बनझाक्री बसेको कुरा पनि स्थानीयहरूबाट बुझ्यो। दर्शकवृन्द, अब हामी यस विषयमा यहाँका स्थानीयवासीहरूबाटै महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी यही क्षेत्रमा रहेको एउटा यस्तो रोचक ठाउँ तपाईँहरूलाई पुर्याउनेछौँ।
जुन ठाउँ पुगेर त्यहाँको दृश्यहरू प्रत्यक्ष अवलोकन गर्दा तपाईहरू पनि तीन छक्क नै पर्नुहुनेछ। त्योभन्दा अगाडि हामी भिर वरिपरिका दृश्यहरू अवलोकन गर्दै त्यस विषयमा यहाँका स्थानीयहरूबाट महत्त्वपूर्ण जानकारीहरू पनि लिँदैछौँ। जस्तै यहाँनिर चाहिँ के गर्थ्यो अरे सर तपाईँहरू अहिले पनि?
अहिले हिँड्दा पनि जानिन्छ। अहिले तपाईँ हामी नै गयौँ भने पनि यसरी टेक्दा पनि डुङ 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 गर्छ, बिस्तारै यसरी हिँड्दा पनि, बिस्तारै हिँड्दा पनि डुङ डुङ गर्छ।
बिस्तारै हिँड्दा पनि डुङडुङ आवाज आउँछ। हामी अब त्यहीँ गएर हेरौँ न त होइन?
त्यहीँ गएर हेरौँ।
अनि यहाँ चाहिँ शिलाजित पनि पाउँछ भनिन्छ नि होइन?
सेतो शिलाजी पाउँछ एउटा, एउटा कालो शिलाजी पाउँछ यो ओल्ला भिरमा।
हजुर।
अनि मलेवा, परेवा, उड्ने पन्छी जति, मौरी, त्यहाँदेखि लगायतका विभिन्न गौँथली, धातु जन्य पदार्थ चाहिँ यहीँ छ।
हजुर।
अनि अर्को चाहिँ सुन चाँदी जस्तो पनि सबै देखिन्छ, बाक्सा बाक्सा जस्तै ढुङ्गा छन् सर, पुरै बाकस जस्तै, बुट्टा जस्ता, बुटा बुटा जस्ता छन्।
यहाँ त सुन चाँदी जस्तो पनि यहाँ माथि माथि ढुङ्गाहरूमा होइन पुरै छन्, पुरै बाकस जस्ता के मान्छेले बनाए जस्ता बुट्टा जस्ता।
अनि
अनि यो खोजमा चाहिँ तपाईँहरू स्वयं जानुभएको छ छैन यहाँको स्थानीयवासी?
हामी जान त जान्छ, तर जाने चाहिँ सम्भव छैन, सम्भव छैन।
सम्भव छैन। त्यहाँ एउटा झरना पनि रहेछ।
झरना छ, तलबाट चाहिँ जान सकिन्छ।
ए
तल तल त्यो बाटामा गयो तल झर्ने 2 किलोमिटर तल झरेर खोले खोला चाहिँ निक्लिन सकिन्छ।
खोलै खोला निस्किनु, तर पुरै दिउँसै तर्साउने ठाउँ जस्तो छ, एक्लै दोक्लै त जानै सकिँदैन होला होइन?
त्यो झरनाबाट चाहिँ निक्लिन सकिँदैन। हजुर, दिउँसो तर्साउने ठाउँ जानै सकिँदैन सर,
अनि त्यो डङडङ गर्ने ठाउँ चाहिँ पुग्न सकिन्छ।
पुग्न सकिन्छ।
अहिले हामी त्यो ठाउँ पनि जान्छौँ दर्शकवृन्द।
अहिले जान्छौँ सर।
र यो ठाउँमा चाहिँ यहाँ माथि भिरै भिरमा विभिन्न किसिमका गुफाहरू छन् र यहाँनिर चाहिँ बनझाक्री बसेको भन्ने कुरा पनि छ। यस विषयमा कसले भन्नुहुन्छ?
हजुर हजुर, बनझाँक्री बसेको। हजुर, यो बनझाँक्री भन्ने चाहिँ अब राति चाहिँ देखिन्छ, राति सुनिन्छ मात्रै, त्यो झाँक्री देखिँदैन होइन।
दिनु त।
टुङ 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 गरेर ढ्याङ्ग्रो बजाउँछन्, त्यहाँदेखि अनि टिङ टिङ गरेर एकहोरो मात्रै बजाउँछन्।
हजुर।
धामीलाई पनि मैले पुरानो धामीलाई पनि मैले सोधेको, झाँक्रीले एकहोरो मात्रै बजाउँछन् अरे, दोहोरो बजाउँदैन अरे। यो हाम्रा कानामा कुनै त्यस्ता खालका मान्छे आएर यहाँ राति जङ्गलमा सुत्यो भने पनि सुन्न सक्नुहुन्छ ल, अहिले नै पनि ल जाइन्छ, बेलुका बेलुका बजाउँछन्।
अहिले पनि भनेको चाहिँ बेलुका बेलुका बजाउँछ। अनि त्यो बनझाक्री बसेको चाहिँ त्यो माथिको त्यो गुफामा?
हजुर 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 सर, यहाँ त त्यहाँ तातो बाफ आउँछ, त्यहाँ 20-50जना मान्छे जान सकिन्छ त्यो भित्रभित्रै त्यहाँ जान सकिन्छ।
ए ठुलो छ ओडार।
ठुलो ओडार छ, अहिले पनि जान सकिन्छ त्यहाँ सर।
ए भनेपछि दर्शकवृन्द अहिले पनि यो गुफामा चाहिँ बनझाक्री बसेको र बनझाक्रीले चाहिँ आवाज गर्ने होइन, टुङ टुङ एकहोरो आवाज बजाउने।
हजुर, आवाज गर्ने, हजुर, एकहोरो डुङ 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 ढ्याङ्ग्रो जस्तै धामीले ढ्याङ्ग्रो बजाउँछ त्यस्तै एकहोरो मात्रै डुङ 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 पार्ने होइन, डुङ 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 पार्ने पार्ने, थाल पनि टिङ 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 मात्रै पार्ने, मान्छे करिब बोलेको पनि सुनिन्छ,
अनि तपाईँहरूले मान्छे बोलेको पनि सुन्नु, देख्न चाहिँ देख्नु भएको छैन।
देख्न चाहिँ देखिँदैन सर।
अनि यो बनझाक्रीले यहाँका स्थानीयहरूलाई कसैलाई लगेर त्यसरी धामी बनाएर पठाएकोहरू छ छैन?
हामी योभन्दा 20 वर्ष पछाडि चाहिँ यो सान्तागोका मान्छेलाई चाहिँ लगेको अरे, भोजपुर जिल्ला पर्छ त्यो सान्तागो भन्ने चाहिँ। अनि त्योभन्दा पछाडि चाहिँ अहिलेसम्म लगेको छैन, लगेको छैन सर।
लगेको चाहिँ छैन। तर जे होस् बनझाक्री बस्छ भन्ने चाहिँ प्रत्यक्ष राति आवाज अहिले पनि आउँछ, यो प्रमाणित तपाईँले स्वयं सुन्नु भएको।
बनझाक्री बस्छ। हजुर हजुर, अहिले पनि आउँछ सर। प्रमाण, मेरो प्रमाण ल, यी मेरै भाइ उहाँ हेड सर अस्ति आधी घन्टा उहाँ सुनेर बस्नुभयो, उहाँ हेड सर हुनुहुन्छ।
ए ए भनेपछि अचम्म रहेछ है। हजुरले पनि सुन्नु भएको हो?
सुनेको हजुर, सुनेको, अहिले पनि आउँछ।
अहिले पनि आवाज आउँछ है? त्यो बनझाक्री नै हो या चाहिँ नै अरू केही त्यो यो ढुङ्गाहरूको केही आवाजहरू त्यस्तो वैज्ञानिक उसबाट तथ्यबाट बुझ्दा अरू केही पनि हुनसक्छ कि भन्ने पनि हुन्छ नि।
त्यो मैले पनि धेरै फोटोसँग सम्बन्ध गरेँ, मोबाइलसँग।
हजुर
म स्कुल जाने थिएँ बिहान तपाईँको त्यस्तै 7:30 देखि 8 बजेको थियो।
हजुर
अब अनि त्यसपछि तत्काल मैले फोन गरेँ। यहाँ स्थानीय उहाँ विदुर विष्टजी हुनुहुन्छ, मेरो भान्जा पनि सरै हुनुहुन्छ, उहाँलाई मैले बोलाएँ।
हजुर।
तर अब बोलाउँदा पनि पछि रोकियो भने आउने कुरा भएन भने पछि मैले धेरै त्यस्तै 50 मिटर जति माथिबाट मोबाइलमा खिचेँ पनि त्यो सुनिरह्यो, त्योभन्दा पछि बन्द भयो।
अनि त्यो चाहिँ राति मात्रै बज्छ, दिउँसो बज्दैन?
दिउँसो पनि बज्यो त्यतिखेर चाहिँ बिहान, दिउँसो हजुर, बिहानको पहरमा।
ए दिउँसै बजेको। ओहो, भनेपछि अनि हेर्दा ठाउँ पनि निकै अद्भुत छ है।
अद्भुत छ हजुर।
तल झर्ना त्यस्तै रहेछ खोजभित्र होइन।
हजुर हजुर सर।
यहाँका स्थानीयहरू पनि त्यो तल चाहिँ जानु सक्नुहुन्न होला है?
होइन, सकिन्थ्यो पहिले पहिले, अहिले सकिँदैन, अहिले सम्भव छैन, छैन सर।
ए अहिले चाहिँ सम्भव छैन। अनि यतापट्टि माथि ढुङ्गाहरू बाकस जस्ता मान्छेले बुट्टै बुट्टा बनाए जस्ता छन् नि, यी चाहिँ के हुने? यस्तो तपाईँहरू स्थानीय हुनुहुन्छ, यसको बारेमा केही तपाईँले विश्लेषण गर्नुभएको छ? शिक्षक पनि हुनुहुँदो रहेछ।
होइन सर, अब त्यसलाई विश्लेषणको रूपमा हेर्दा पनि हामी स्थानीय रूपले त्यहाँ केही अध्ययन पनि गरेका छौँ होइन सर।
हजुर हजुर
हामी यही ठाउँको माटो, यही जमिन, यही पानी, यही इलाकामा बसोबास गरेका व्यक्ति हौँ हामी।
हजुर,
समग्र रूपमा हेर्नुपर्दा यहाँ केही चमत्कार छ, केही खनिजहरू हुनसक्छ, यहाँ शिलाजितहरू छन्।
छ, केही खनिजहरू हुनसक्छ है। हजुर।
पहिले पहिले हामीले नै निकालेका शिलाजितहरू हजुरको चाहिँ हामीले अब चुरासँग साटेर खाइयो, त्यो अत्यन्त महँगो चिज रहेछ।
ए अँ
आजभन्दा कति 15, 20, 20-30 वर्ष अगाडि हामीले घाँस काट्न जाँदाखेरि डल्ला डल्लै निकालेर फालेका चिज पछि लिम्बू ल्याएर चुरासँग साटे, त्यो ठाउँ अहिले पुग्नै सकिँदैन सर।
ए लिम्बूले आएर साटे।
साटेर लगे सर।
ए भनेपछि त त्यो त खजाना हो नि त,
खजाना भन्दा पनि अत्यन्त महँगो चिज रहेछ नि, अब भनेर के भनेर साध्यै छैन त्यसको।
जे होस् महँगो खजानै हो नि त। तर यहाँ अहिले पनि पाउँछ त्यो।
अहिले छ नि सर, यहाँ कहाँ नहुनु छ?
ए भनेपछि दर्शकवृन्द यो चट्टान हेर्नुहोस्, चट्टान हामीले माथि ड्रोन सटबाट देखिरहेका छौँ, हामी प्रत्यक्ष पुग्न सक्ने सम्भावना छैन र यस विषयमा जानकारी पनि लिइरहेका छौँ।
छैन।
यहाँ चाहिँ माथि टपमा बनझाँक्री बस्ने एकदमै अद्भुत गुफा प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ भने हजुर।
हजुर हजुर हजुर, मैले त अस्ति भर्खरै सुनेको यो त
अनि यो चाहिँ आवाज पनि अहिलेसम्म पनि सुनिन्छ भन्ने कुरा यहाँ प्रमाणित छ।
गुन्जिन्छ, अहिले पनि गुन्जिन्छ सर।
अनि यहाँनिर अलिक कति तल हाम्रो यता दाइले भन्नुभएको छ, अब हामी त्यो चाहिँ आफै महसुस गर्न जाँदैछौँ, हिँड्दा हिँड्दै डङ डङ गर्छ होइन, सानो हिँड्दा पनि,
हजुर हजुर हजुर
हो एकदम एकदम
भनेपछि केही न केही अचम्म छ।
हजुर।
अनि जस्तो तपाईँहरूलाई समग्रमा यहाँनिर के विश्लेषण गर्नुहुन्छ तपाईँहरूले, के छ जस्तो लाग्छ, के जस्तो लाग्छ भन्नु त अलिकति।
अचम्म छ।
यो त हामी अब पढ्नु न लेख्नुका मान्छे, केही होला भन्ने चाहिँ हुन्छ र केही हामीलाई केही विश्व वैज्ञानिकहरू आएर केही हेरिदिएर केही उ गरिदिएदेखि
उत्खनन गर्दै हुन्थ्यो।
यो चाहिँ वैज्ञानिकहरू आउनु आवश्यक देखियो क्या।
हुन्थ्यो भन्ने चाहिँ हुन्छ हामीलाई।
फेरि यो हिमाल क्षेत्र पनि होइन, यस्तो यस्तो चट्टानहरू छ होइन, यो त हिमालतिर मात्रै हुन्छ नि त।
हजुर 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 हजुर
अब यो त 1700-1800को हाइटमा छ होइन, र पनि यो प्रकृति, यो भूगोलै एकदमै अद्भुत लाग्यो क्या मलाई।
हजुर हजुर
म पनि यो खोटाङवासी नै भए पनि यो ठाउँ पहिलोचोटि आइरहेको छु होइन।
हजुर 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 सर।
अनि जस्तो हाम्रो सरलाई नै सोध्न चाहेँ, जस्तो यस विषयमा तपाईँहरूलाई यो के छ जस्तो लाग्छ, कस्तो लाग्छ, अलिकति तपाईँ चाहिँ अब शिक्षक भएको नाताले भनिदिनु न कस्तो।
अब त्यो तामो खाने हो कि भनेर हामीले पहिले पहिले बाख्रा चराउन जाँदा र घाँस काट्न जाँदाखेरि खनेका पनि यहाँ त्यो जुन डङडङ गर्थ्यो नि सर, त्यहाँ चाहिँ पक्कै पनि केही चिज छ भने हामीले खन्यौँ।
हजुर। अँ अँ
अब खनेर के साध्य हुन्छ, हातले अलिअलि खनेर त बच्चामा त साध्य भएन।
हातले
अब हजुरलाई मैले प्रश्न भन्नुपर्दा यो ठाउँलाई साँच्चै मूल्याङ्कन गरेर वैज्ञानिकहरूले अध्ययन गर्ने, अनुसन्धान गर्ने भने यहाँ केही न केही अद्भुत चमत्कार छ।
छ। अनि यो लिम्बूले पनि पहिचान गरेर आएर चाहिँ
होइन होइन, त्यो त लगेको हामीले, मेरो मम्मीले बेच्नुभएको, चुरा साटेर खानुभएको त, अनि त्यो हामीले त अहिले पनि छ।
अहिले पनि शिलाजित चाहिँ पाउँछ।
अहिले शिलाजीत अलिअलि
ए
शिलाजी भए ठाउँमा त म प्रत्यक्ष पस्नुहुन्छ भने म अझै पनि छरितै छु, पुरेर देखाइदिन्छु, अलिअलि निकाली पनि दिन्छु अहिलेसम्म।
हेरेर जाउँ न, अहिले देखिन्छ।
अहिले पनि शिलाजित भए त अहिले पनि यहाँ माथि किन छैन त, निकालिदिन्छु।
तर त्यहाँ त तल खोजभित्र जानुपर्ने छ। ए हुन्छ, जानकारी गराउनु भयो कि, धन्यवाद छ हजुरलाई।
हजुर सर, मानबहादुर विश्वकर्मा, जालपति यादव विद्यालयको प्रधानाध्यापक।
हजुरको नाम पनि बताइदिनु अलिकति अहिले। ए विद्यालय, हजुर।
हजुर,
अनि हजुरको पनि नाम मैले लिइनँ फेरि दर्शकहरूले।
मेरो कमलबहादुर विश्वकर्मा, जन्तेढुङ्गा गाउँपालिका कार्यपालिका सदस्य।
हजुर, यहाँ चाहिँ तपाईँहरू खास कति घर हुनुहुन्छ?
हजुर, यहाँ हाम्रो चाहिँ पहिले चाहिँ अब 40-45 घर थियौँ होइन।
घर चाहिँ कति घर हुनु?
अहिले चाहिँ हिसाब गर्दै जाँदाखेरि जग्गा चाहिँ बेचेका छैनन् होइन।
हजुर।
अब जाने आउने क्रम अब भर्खरै अब राई भूपेन्द्रज्यूले चाहिँ गर्नुहुँदैछ। उहाँ चाहिँ अब राई भूपेन्द्र रामको नाम मैले जोडिहालेँ, उहाँ चाहिँ भोट माग्न आउनुहुन्न, काम माग्न चाहिँ आउनु हुँदैछ जस्तो लागेको छ मलाई चाहिँ।
ए भनेको अहिले चाहिँ घर जे होस् बसाइसराईले प्रभावित छ,
बसाइसराईले चाहिँ एकदम प्रभावित छ।
ज्वरो गाडेको छ।
हजुर, ज्वरो गाडेको छ।
ल अब तपाईँले भनेको त्यही डङडङ गर्ने आवाज भएको ठाउँ चाहिँ हामी जाउँ न त है।
लु जाउँ जाउँ सर, जाउँ, जान सकिन्छ,
हस्, ल
सकिन्छ।
लु जाउँ।
ल ल ल। अब हामी यहाँबाट डङडङ्गी आवाज आउने ठाउँ जाँदैछौँ है। हेर्नु है कस्तो छ भन्ने कुरा तपाईँहरूलाई हामी दृश्यमै देखाउनेछौँ।
यहाँ आज हामी भिडियो गर्न आएको।
र यसरी चाहिँ जाँदैछौँ यहाँको स्थानीय बुवासँगै। छिर्ने ठाउँ चाहिँ यस्तो छ। यहाँदेखि यहाँसम्म पुल बनाउन पाए चाहिँ हुन्थ्यो भन्ने तपाईँको एउटा भनाइ।
हजुर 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 हजुर, मेरो मागै चाहिँ यो पहिलेदेखि यहाँदेखि यहाँ।
ए
हजुर त नआउनु जानु भएको छ, यहाँ अरू जान्न खानेलाई चाहिँ देखाउनु
यहाँबाट अब हामी उता भन्ज्याङखर्क जाने उता
ए
उयोबाट भन्ज्याङ खर्क पनि भिडियो गर्नु।
हजुर त नआउनु है,
नआउनु,
हजुर,
ए लडिन्छ।
गाडीबाट
ओहो भनेपछि हेर्नु है यहाँ कस्तो ठाउँ आयो हामी।
अझ घरमै हो अहिले।
यहाँ। हजुर बज्ने त यहाँ तै भने यहाँ मैले पुल लाउने चाहिँ एरिया
ल हामी भरे
ए
उसदेखि यहाँलाई
भन्ज्याङखर्क गयौँ भने
ए अब बज्ने ठाउँ हामी हेर्छौँ।
बज्ने ठाउँ हामी अब हेर्छौँ।
आमामा यहाँबाट त लड्यो भने त गइएछ त नि स्वर्ग।
होइन यहाँ त
होइन, यहाँ त जिल्लाको साथीहरू
हेर्नु यहाँ कस्तो ठाउँ छ दर्शकवृन्द। ओहो
यो त अनि
तलैसम्म देख्न चाहिँ यहाँ सकिँदैन।
यो तल फेद्ने बाटो रोडको बाटो भए त यो भिरको कति मान्छे नसके।
ल है अब हामी बज्ने ठाउँ जाँदैछौँ है। यहाँ भिर हेऱ्यौँ, यतै कतै छ, डुङ डुङ आवाज आउँछ। यसको कारण चाहिँ के हो त भन्ने कुरा पनि यहाँको स्थानीयहरूलाई समेत थाहा छैन। हेर्नु है दर्शकवृन्द, हामी यस्तो बाटोबाट छिर्दैछौँ। अब कुनै रोचक चिजहरू हेर्नको लागि त त्यति सजिलो नहोला, त्यही भएर पनि यसरी झोर घारी छिचोल्दै छिचोल्दै जाँदैछौँ। ल है, अब हामी आयौँ है यस्तो रोचक ठाउँ। यहाँनिर हेर्नु है अब, आमा आमा पुरै उबद्दो रहेछ त नि।
हजुर,
हट,
के को ध्वनि होइन?
ल सुन्नु है दर्शकवृन्द, आमामा फेरि बजाइदिनु त। पुरै यहाँभित्र चाहिँ ओडार छ कि जस्तो।
ए के
ल हेर्नु है, यहाँ बज्ने ठाउँ आयौँ है हामी। ए आमामा कस्तो खतरा बज्दो रहेछ। तपाईँ बजाइदिनु त एकचोटि। त्यहाँ होइन, यहाँनिर चाहिँ।
यहाँ बस्छ, यहाँनिर बस्छ, यहाँदेखि ऊ त्यहाँसम्म बस्छ।
ओहो आमा, ल हेर्नु है
बज्दो रहेछ।
हजुर, नागा हेर्नु, यहाँ पुलिक पनि भेटिन्छ अरे होइन।
फर्किँदो रहेछ हौ।
ल है, यस्तो ठाउँ आयो है।
ल
ऊ पुरै ढोल बजायो जस्तो डङ डङ डङ।
बज्दैन।
आमामा ए हेर्नु है।
तलबाट नहेर्नु, सकिँदैन।
ल यो चाहिँ के भनेर भन्नुहुन्छ तपाईँहरू यो ठाउँलाई?
यसलाई चाहिँ सिटाकारी वीर भन्छौँ।
अनि यो बजेको चाहिँ कहिलेदेखि थाहा पाउनुभएको?
यो त हामी केटाकेटीदेखि नै थाहा पाएको नि।
ए अनि यहाँ के छ भन्ने त्यस्तो केही कुराहरू चाहिँ थाहा छैन है।
भएको छैन।
यहाँभित्र ओडार छ कि बा भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
होइन, छैन सर, छैन। यहाँ मुनि सबै धेरै भिर छ।
ओडार पनि छ।
यहाँ यता यो ओडारै छैन, ओडारै छैन।
अनि यो कसरी बज्यो त हौ?
खोइ यो कसरी बज्यो थाहा छैन।
यो त अचम्मै रहेछ है।
हजुर, यहाँ सबै भिरै भिर छ।
ओहो
यसलाई
पुरै आवाज आउँछ है। अरू ठाउँमा यस्तो आवाज कहाँ आउँछ त नि?
कहाँ आउँदै आउँदैन नि,
पुरै थर्किँदो पनि रहेछ नि त, हल्लिँदो पनि रहेछ, जमिनै हल्लिरहेछ।
थर्किन्छ।
यस्तो ठाउँ हेर्नु, यो खोटाङ जिल्लाको ठाउँ हो यो, जन्ते ढुङ्गा गाउँपालिकाको। यस्तो बजिरहेछ नि, मैले त के भन्ने के हो केही बुझ्नै सोच्नै सकिरहेको छैन। हैट।
यो अब त्यतिकै भत्केर जानुपर्ने हो, अरू केही हो भने होइन।
गुफा भए त यहाँ दुलो पनि पर्न सक्थ्यो नि।
हो, त्यो पनि हो, केही हुनुपर्छ कि, केही चिज हुनुपर्छ।
यो केही जिनिस चाहिँ छ, केही जिनिस
तर तपाईँहरूले यसको ऊ चाहिँ गर्न सक्नु भएन, मूल्याङ्कन चाहिँ के छ भन्ने कुरा चाहिँ।
मूल्याङ्कन चाहिँ हामीले गर्न सकेनौँ, के छ भन्ने कुरो
सकिएन।
ए
हामीले चाहिँ मूल्याङ्कन गर्न सकेनौँ। सबै संसार बज्दैन, यहाँ चाहिँ बज्छ, यहाँ मात्रै बज्ने हो, अन्त बज्दैन।
यहाँ मात्रै बच्छ।
यहाँ झाँक्री बस्ने ठाउँ, शिलाजी पाइने ठाउँ, यहाँ पहेँलो शिलाजी पाउँछ, पर कालो शिलाजी पाउँछ, झाँक्री बस्ने ठाउँ।
यहाँ राईहरूले पहिला बसोबासो ओडारमा बस्थे अरे पहिला होइन, राई नै बसोबासो गरेको ठाउँ हो यो।
हो हजुर। ए मान्छे पनि बस्थे पहिले?
पहिला बस्थे होला पहिला,
मेरा बाख्रा यो चाहिँ
ए होइन, इतिहासमा चाहिँ
पहिला राई बसोबासो त यहाँ।
इतिहासमा त यस्तै यस्तै ओडार ओडार त बस्थ्यो त राई होइन।
हो हो हो
अघि चाहिँ कुन जुगमा विश्वयुद्ध हुने मान्छे यहीँ मात्रै मान्छे बाँचेका लुकेर।
बाँचेका लुकेर। हो हो हो
यहाँ कत्रा कत्रा चाहिँ माथि बम विस्फोट माथिदेखि हान्दा पनि यहाँ पार लाग्दैन। त्यो झाँक्री बस्ने, त्यो अघि भनिनँ मैले, त्यो झाँक्री बस्ने दुलाजना 300 जना मान्छे अटिन्छ त्यहाँ, 300 जना मान्छे अटिन्छ।
लाग्दैन, अटिन्छ। ए ल ठिक छ, यो रोचक कुरा हेर्न पाइयो होइन। यो चाहिँ जन्ते ढुङ्गा गाउँपालिकामा हो दर्शकवृन्द, तपाईँहरू पनि यहाँ आएर यहाँको अनुभव प्रत्यक्ष लिन सक्नुहुन्छ।
उहाँको छोरीको माइलो विष्णु भन्नेले उनीहरू
दर्शकवृन्द, यो क्षेत्रको पहराहरूमा पाइने क्रिस्टल चाहिँ यस्तो छ है। यो चाहिँ स्थानीय यहाँको बुवाले भेट्टाउनु भएको रहेछ र हामी हेरिरहेका छौँ दृश्य पनि।
यस्तो खन्दै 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 आए नाला पुर्ने विषयमा। भने पृथ्वीमा पनि अनहद चिजहरू लुकेका छन् यो ठाउँमा।
हेर्नु है, यस्तो यस्तो। तपाईँले यो कहाँनिर भेट्टाउनु भएको हजुर?
यहाँ त्यो नाला पुर्ने कुरा त ठुलो कुरा होइन नि त, कति खनाउ यति यति
यहाँ तल देवीथान भन्छौँ, देवीथान म रमिते भन्छु, देवीथानदेखि मुनितिर भेट्छ।
कसरी भेट्टाउनु भयो नि यो चाहिँ?
नाला क्या खानेपानी
यो खन्दाखेरि भेटिन्छ,
खन्दा खन्दै अहिले पनि छ त यस्तै यहाँ?
भरे तिन चारवटा भेटियो के
5 फुट खन्दाखेरि भेटिन्छ यो।
ए अहिले पनि भेटिन्छ भनेपछि कति मूल्यवान छ भन्ने कुरा
अनि
मात्रै भेटिन्थ्यो होइन।
यो दृश्यले प्रश्न पार्छ।
यत्रा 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 गोला
हेर्नु है, यो क्रिस्टल हो।
यस्तो बबाल छ नि।
भेटिँदै गए, फ्याँक्दै गए चौरतिर।
दर्शकवृन्द, आजको भिडियोमा हामीले खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा लुकेरै रहेका विभिन्न रोचक एवं रहस्यमय ठाउँहरूको भ्रमण गर्यौं। साथै तिनै रोचक एवं रहस्यमय ठाउँहरूको बारेमा महत्त्वपूर्ण जानकारीहरू पनि स्थानीयहरूबाट लिने प्रयास गर्यौं। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।